ल आउनुहोस् है त साथीहरू, आज म कहाँ जाँदैछु भनेर हजुरहरूलाई पनि देखाउँदैछु। हेलो, नमस्कार साथीहरू, स्वागत छ हजुरलाई मेरो डे 52 मिनी भ्लग। आयो हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि ठिक छु। मेरो चाहिँ आज इक्जाम थियो, इक्जाम सिक्जाम दिएर देखिसक्नुभयो होला म आज कहाँ छु र के गर्दैछु भनेर। मेरो चाहिँ अफिसको काम परेको हुँदा म चाहिँ इमर्जेन्सीको एटिएम जानु परेको थियो र म चाहिँ के गर्दैछु देख्न सक्नुहुन्छ। बिहानै उठेँ, छिटो छिटो गरेर नानीलाई स्कुल पठाएर आफ्नो इक्जाम दिएर म 3:45को प्लेन भेटाउन काठमाडौँ जाँदैछु साथीहरू। गएर टिकट प्लेनमा बसिसकेर देखाउँदैछु, कति बेला उठ्छ भन्दै भिडियो गराउँदै बस्दैछु। अरूलाई त सुरुचोटि डर हुन्छ भने मलाई चाहिँ एकदम एक्साइटेड भएको थियो, कस्तो के भन्ने, मेरो चाहिँ फर्स्ट टाइम हो नि त, त्यही भएर। अनि त्यस लगत्तै फाइनली प्लेन पनि उडिसक्यो, देख्न सक्नुहुन्छ। प्लेन उडेर माथि माथि पनि पुगिसक्यो। यो चाहिँ आइसक्यो, देख्न सक्नुहुन्छ। यो नारायणी खोला भन्ने देखाउँदो रहेछ भन्दै भनेको मैले अरूले भनेको सुनेको। अनि त्यस लगत्तै त्यस्तो डर त नलाउँदो रहेछ, थाहै नपाइँदो रहेछ है। म चाहिँ यता आफ्नो फेस पनि देखाउँदैछु, यता दाईहरू हुनुहुन्छ। अनि म चाहिँ उल्टे सिटमा बसेर गएको थिएँ कि साथीहरू बमिट समिट हुने भए पो नजानुहोस् भन्दै थिएँ। म चाहिँ मेरो अगाडिको टिकट पछाडिको टिकटलाई अगाडि सारेर गएको थिएँ नि त। अनि मेरो टिकट पनि यही हो साथीहरू, काठमाडौँ पनि आइसक्यो, देख्न सक्नुहुन्छ। हेर्दा हेर्दै 30 मिनटमा आइसकिँदो रहेछ। अनि अलिकति बादलभित्र गएपछि डर डर लागे जस्तो हुँदो रहेछ। हामी उहाँबाट निस्कि पनि सक्यौँ, देख्न सक्नुहुन्छ। प्लेनबाट झरेँ, मेरो फर्स्ट हुन्छ नि फर्स्ट एक्सपिरियन्स हो यो चाहिँ। अनि गाडी आउँदो रहेछ लिनको लागि, हामी गाडीमा चढेर गाडीमा पनि बसिसक्यौँ। म चाहिँ बुद्ध एयरको जहाजमा प्लेनमा गएकी थिएँ साथीहरू। अनि त्यस लगत्तै हामी फेरि लगेर गेटमा राखिदिँदो रहेछ। अनि म त्यहाँ वेटिङ रुममा गइसकेँ। गइसके पछाडि मेरो सामान आउँछ कि भनेर हेर्दैछु, सामान पनि आइसक्यो र म लिएर लागेँ बाहिरतर्फ। अनि बाहिर गइसके पछाडि म चाहिँ एकछिन भिडियो गर्दैछु। अनि ड्राइभ गरेको नि त, अनि नानीले गरिदिनु भएको रहेछ। अनि ड्राइभ कुरेर बसिसकेँ। अनि ड्राइभमा फेरि पर्नुभएछ चार पालाकै हाम्रै दाइ। अनि त्यस लगत्तै रमाइलो भयो। हामी चाहिँ गफ त्यस लगत्तै हामी एयरपोर्टबाट बाहिरियौँ। बाहिरिसके पछाडि हामी लगातार अब बल्खु जाँदैछौँ, देख्न सक्नुहुन्छ। अनि म गाडीमा नि बसिसकेँ, बसिसकेर देखाउँदैछु, देख्न सक्नुहुन्छ। मेरो चाहिँ फर्स्ट एक्सपिरियन्स है प्लेनको, राम्रै भयो। अनि हामी आइसक्यौँ घर, आएर नास्ता सास्ता खाएर फेरि हामी भाटभटेनी पुग्यौँ। भाटभटेनी बल्खु साइडमा भाटभटेनी गएर फेरि सामानहरू अलिअलि किनेर हामी फेरि निस्क्यौँ। निस्केर फेरि अर्को मलमा पस्यौँ। पसिसके पछाडि देख्न सक्नुहुन्छ केही सामान चाहिएको थियो र पस्यौँ। मैले चाहिँ दिदीहरूको भिडियो बनाउँदैछु। अब केटी मान्छेलाई त्यही त हो होइन, ज्वेलरीहरू चाहिएको थियो। अनि मैले पनि एउटा दुइटा भिडियो बनाएँ। यो हुनुहुन्छ नानी, यो भान्जा हुनुहुन्छ भने यतापट्टिको बाबु छन्। अनि त्यस लगत्तै हामी चाहिँ त्यहाँको काम पनि भ्याइसके पछाडि हामी घर गयौँ। घर गएर घर पुग्दा चाहिँ 8-9 बजिसकेको थियो। हामी चाहिँ फुल्की खाने भनेको फुल्कीको पसल चाहिँ बन्द भएको रहेछ। अनि हामीले ज्वाइँले नानीले चाहिँ मस्त खिर अचार सब्जी बनाएर रेडी पार्नुभएको रहेछ। सबै मिलेर खाइयो है। हामी टुल्ने ज्वाइँलाई कति दुःख भयो। अनि यति मिठो यति मिठो बनाउनु भएको थियो। अनि त्यो पनि खाइसके पछाडि हामी बस्यौँ, गफगाफ गऱ्यौँ है। फर्स्ट टाइम त के भन्ने, धेरै पछि भेट भएको, अनि गफ त गर्नु पऱ्यो। अनि राति चाहिँ फेस मास्क लगाउन भनेर फेरि रमा दिदीले फेस मास्क ल्याएर आउनुभएको रहेछ। अनि हामीले चाहिँ लगाउँदैछौँ, देख्न सक्नुहुन्छ। अरूले चाहिँ लगाएँ, मैले चाहिँ भिडियो बनाउँदै लगाउँदैछु। आजको मिनी भ्लग चाहिँ यति हो साथीहरू, भेटौँ अर्को मिनी भ्लगमा। त्यति लागि bye bye, see you tomorrow. Bye साथीहरू।